nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल चैत्र 24 गते शनिबार, चैत्र कृष्ण एकादशी तिथि तदनुसार अप्रिल 5 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले बोक्सी आरोपमा बर्बर यातना, न्याय माग्दा हतगडी उपहार, बल्ल जहाज सम्झौता शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। बोक्सी आरोपमा बर्बर यातना शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, कैलालीको बेलादीपुर गाविस वडा नम्बर 7 धोरोसुवाकी 60 वर्षीय वृद्धा राजकुमारी राणा शुक्रबार झिसमिसे नहुँदासम्म मिठो निन्द्रामा थिइन्। बिहान 4 बजे अचानक केही व्यक्ति आए र ढोकामा लात हान्दै भन्न थाले, ए बोक्सिनी ढोका खोल। ढोका खोल्ने बित्तिकै उनीहरूले खाटमा सुतिरहेकी राणालाई लछार्दै बाहिर आँगनमा लगे। त्यसपछि सुरु भयो अमानवीयताको पराकाष्ठा। उनीहरूले चर्पीबाट दिसा पिसाब ल्याएर उनलाई खुवाएर कुटपिट गरे। त्यतिले नपुगेर पुरै कपाल खौरिदिए र निर्वस्त्र पारे। बुढ्यौलीले आफै थला पर्न लागिसकेकी वृद्धामाथि छिमेकीले यति बर्बर यातना दिइसकेपछि उज्यालो भयो र वरपरका अरू छिमेकी समेत आए र ती सबै रमिते मात्रै भए। उनीसँगै अर्का वृद्ध करिब 60 वर्षीय बन्दी राणालाई समेत बोक्साकै आरोपमा कुटपिट गरियो। 60 वर्षीय वृद्धा राजकुमारी राणालाई छिमेकी 30 वर्षीय लालसिंह राणा, उनकी श्रीमती 27 वर्षीय निरा राणा र भाइ रामसिंह राणाले बोक्सीको आरोपमा दिशा पिसाब खुवाउँदै यसरी निर्घात कुटपिट गरेका हुन्। राजकुमारीको मुख, टाउको र शरीरभरि चोट लागेको छ। कुटपिटबाट घाइते वृद्ध वृद्धा दुवैलाई सेती अञ्चल अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कोइरालाको शक्तिमा सीमा शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। गैर कानुनी रूपमा हिमाल चढ्ने बढे शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, सरकारले आरोहणका लागि स्वीकृति नदिएका हिमाल गैर कानुनी रूपमा चढ्ने क्रम बढेको छ। त्यसकारण ठूलो परिमाणमा राजस्व छली हुँदा समेत सम्बद्ध निकाय भने मौन छ। दोलखा गौरी शङ्कर गाविसमा रहेको याङलुङ्रे 5630 मिटर हिमाल भर्खरै 29 जना नर्वेली र 10 जना नेपालीले आरोहण गरेका छन्। सरकारले आरोहणका लागि स्वीकृति नदिएका हिमालहरू गैर कानुनी रूपमा राजस्व छली गरेर आरोहण गर्ने गरिएको एकजना विश्व कीर्तिमानी आरोहीले खुलासा गरेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरिसकेका दावा छिरिङ शेर्पाको नेतृत्वमा ठूलो संख्यामा रहेका आरोहीले गैर कानुनी रूपमा उक्त हिमाल आरोहण गरेको विश्व कीर्तिमानी आरोही पेम्बा दोर्जे शेर्पाले खुलासा गर्नुभएको हो। सबैभन्दा छिटो 8 घण्टा 10 मिनटमा सगरमाथा आरोहण गरी विश्व कीर्तिमान बनाएका आरोही शेर्पाले अहिले स्वीकृति नपाएका हिमालहरू गैर कानुनी रूपले चढ्ने क्रम बढेको जनाउँदै यसतर्फ सरकारले ध्यान दिई छानबिन गर्नुपर्ने बताउनु भयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सोभियु निर्वाचन मिश्रित प्रणालीमा कर्णाली क्षेत्रमा सबैभन्दा बढी बिजुली, युनेस्को भूमिका महत्त्वपूर्ण, निर्वाचन ऐन परिमार्जन गरिने र गरिबी निवारण मुख्य एजेन्डा बनाउनुपर्छ रेग्मी शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। द्वन्द्व पीडित अधिकारी दम्पति 61 दिनदेखि अनसनमा, न्याय माग्दा हतकडी उपहार शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, छोराको हत्या गर्ने माओवादी कार्यकर्तामाथि कारवाहीको माग राखेर गोर्खा फुजेलका एक दम्पति 61 दिनदेखि अनसनमा छन्। 60 दिन राजधानीको कमल पोखरी स्थित प्रहरी प्रभागमा अनसनमा बसेका उनीहरूले शुक्रबारदेखि गोर्खा जिल्ला प्रहरी कार्यालयमा अनसन थालेका छन्। उनीहरूलाई प्रहरीले बिहिबार हतकडी लगाएर राजधानीबाट गोर्खा ल्याएर छाडेको थियो। छोराका हत्यारामाथि कारवाही गर्नुपर्ने, आफूहरूलाई गाउँमा स्थापित गर्नुपर्ने, क्षतिपूर्ति दिनुपर्ने, शान्ति सुरक्षाको व्यवस्था गरिनुपर्ने लगायतका माग राखेर फुजेल वडा नम्बर 7 का 55 वर्षीय नन्दप्रसाद अधिकारी र पत्नी 52 वर्षीय गंगा माया अनसनमा बसेका हुन्। गत माघ 22 गतेदेखि अन्न नखाएका अधिकारी दम्पतिको स्वास्थ्य अवस्था बिग्रदै गएको छ। गंगा माया उभिन र बोल्न नसक्ने अवस्थामा छिन् भने नन्दप्रसाद बोले पनि उभिन सक्ने अवस्थामा छैनन्। न्याय माग्दै काठमाडौँ पुगेका जेठा छोरा नुर प्रसादलाई पनि काठमाडौँमै प्रहरीले पक्राउ गरेको उनीहरूले बताए।
9 वर्ष अघि 18 वर्षीय छोरा कृष्ण प्रसादलाई माओवादी कार्यकर्ताले घरयासी रिसिबीमा अपहरण गरी हत्या गरे र आफूहरूलाई पनि 6 वर्ष अघि गाउँबाट लखेटेको नन्द प्रसादको भनाइ छ। 31 वर्ष अघिदेखिको अंशभण्डा मुद्दाका कारण जानुका पौडेल, छविलाल पौडेल, कालीप्रसाद अधिकारी, रामप्रसाद अधिकारी, बाबुराम अधिकारी, शिवप्रसाद अधिकारी लगायतले आफ्नो छोरालाई माओवादी लगाएर अपहरण गरे र हत्या गरे। उनले भने, हामीलाई गाउँबाट लखेटे, गोठका 12वटा वस्तुभाउ दामलामै मरे। न्याय माग्दै जाँदा अहिले जेठा छोरा पनि प्रहरीले पक्राउ गरेको छ। त्यसैले हामी 61 दिनदेखि अनसनमा बसेका छौँ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दोषी 4 दलकी खिलराज, लडाकु शिविरको भ्रष्टाचार छानबिन गर्न दबाव र पेट्रोलियम व्यवसायी सामु सरकार लाचार शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। कांग्रेस बैठक रातभर, सभापति बलियो बनाउने प्रस्ताव अस्वीकार शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक बिहिबार रातभर बसेको छ। राति करिब 2:30 बजेसम्म चलेको बैठकले पार्टी सभापतिलाई शक्तिशाली बनाउने प्रस्ताव अस्वीकार गरेको छ भने असन्तुष्ट नेताहरूका 4 बुँदे प्रस्तावलाई गम्भीरतापूर्वक लिने सहमति बनेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठक रातिसम्म चल्दा सहभागी सदस्यहरू केहीले चाउचाउ, बिस्कुट र चिया खाएका थिए, केही भने भोकै बसेका थिए। महामन्त्री कृष्णप्रसाद सिटौलाले सभापतिलाई बलियो बनाउने गरी पेश गरेको विधान संशोधन प्रस्ताव अस्वीकार र असन्तुष्टका मागलाई नेतृत्वले स्वीकार गरेपछि बैठक सकिएको थियो। बैठकमा असन्तुष्ट पक्षका माग र सभापतिलाई अधिकार दिने विषयमा विवाद भएको थियो। असन्तुष्ट केन्द्रीय सदस्यहरूले उठाएको पहिलो बुँदामा चुनावी सरकारका खिलराज रेग्मीले प्रधान न्यायाधीशबाट राजीनामा दिनुपर्ने माग राखेका थिए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा स्थापितलाई पुनः हटाउन कसरत, तालमेल बारे एमालेमा मतभेद र फौजदारी मुद्दाले चुनावमा को कसलाई रोक्छ शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। बल्ल जहाज सम्झौता शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम र युरोपेली जहाज निर्माता कम्पनी एयरबस बीच दुईवटा जहाज खरिद बिक्री गर्न शुक्रबार सम्झौता पत्रमा हस्ताक्षर भएको छ। निगम र एयरबसले 2066 साल कार्तिक 19 गते भएको खरिद सम्बन्धी समझदारी पत्र पुनरावलोकन गरी हस्ताक्षर गरे। सम्झौता पुनरावलोकन गर्न निगम र एयरबसका उच्च अधिकारीबीच 6 महिना यता दर्जन पटक भन्दा बढी वार्ता भएपछि शुक्रबार खरिद बिक्री प्रक्रियाले मूर्त रूप लियो। समझदारी पत्रमा निगमका महाप्रबन्धक मदन खरेल र कर्पोरेट डाइरेक्टर गणेशबहादुर चन्द तथा एयरबसका सिनियर सेल्स डाइरेक्टर शील शुक्ला र सेल्स कन्ट्र्याक्टर्स डाइरेक्टर रोब गर्डनले हस्ताक्षर गरेका थिए। निगम र एयरबसबीच जहाज खरिद बिक्री गर्न सम्झौता पत्रमा हस्ताक्षर भयो। निगमका महाप्रबन्धक खरेलले शुक्रबार नागरिकसँग भने, सन् 2015 भित्र एयरबसले हामीलाई दुईवटा जहाज आपूर्ति गर्नेछ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कांग्रेस महासमितिमा मूल प्रस्तावमै फरक मत र सर्वोच्चमा न्यायाधीश कहिले भागभण्डा नमिल्दा शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। एमालेद्वारा निर्वाचन तयारीको घोषणा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेकपा एमाले आगामी संविधान सभाको निर्वाचन तयारीको औपचारिक रूपमै घोषणा गरेको छ। एमाले अगुवा कार्यकर्ता भेला गरी निर्वाचनको वातावरण बनाउन र सकेसम्म छिटो निर्वाचन गराउनका लागि तयारी प्रारम्भ घोषणा गर्दै एमाले आगामी निर्वाचनमा पहिलो हुने दावी गरेको छ। एमाले शुक्रबार योजना गरेको उपत्यकाका अगुवा कार्यकर्ताहरूको वृहत भेलाले संविधान सभाको निर्वाचन गरी संविधान जारी नगरेसम्म मुलुकले हरेक हिसाबले गति लिन नसक्ने भएकाले असारमा सम्भव नभए आगामी कार्तिक या मङ्सिरमा निर्वाचन सम्पन्न गर्ने गरी सबै लागू गर्नुपर्ने त्यसको विकल्प नभएको निष्कर्ष निकालेको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सर्वोच्चमा मोबाइल प्रतिबन्ध, सोभियो निर्वाचन घोषणा चाँडै र 33 दलद्वारा 4 दल र सरकारबीच वार्ता अस्वीकार, राष्ट्रपतिसँग मात्रै गर्ने शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.